दर्शक नमस्कार, सम्पूर्णलाई स्वागत गर्छौँ। म समीर सुवेदी आज एउटा दुखद घटना लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। यही घर हो जहाँ एकजना वृद्ध 68 वर्षको आमा हुनुहुन्थ्यो। आमाको विभत्स रूपमा हत्या गरियो। आमाको मुख हेर्ने दिनकै दिन कसरी घटना भयो, यो एकदमै फिल्मी शैलीमा भएको घटना हो। यो कसरी भयो, के भयो, कस्तो थियो अवस्था, यहाँ उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि प्रत्यक्ष हुनुहुन्छ, उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। म उहाँसँग थोरै कुराकानी गर्छु, यहाँको बारेमा म बुझ्छु है। सुन्नु न, यहाँ चाहिँ कति बजेतिरको घटना हो?
यो घटना त कति 2 बजी, 2 बजी, 2-3 बजी भित्रको घटना होला नि।
2-3 बजे राति, बिहान पख भनौँ न, 2-3 बजे भनेपछि।
2-3 बजीको घटना हो, राति, बिहान पख।
कस्तो यहाँ चाहिँ एक्लै आमा बस्नुहुन्थ्यो?
एक्लै आमा बस्नुहुन्थ्यो, नाति थियो यहाँ, नाति बस्थ्यो सधैँ। अब यो नाति चाहिँ त्यो दिन चाहिँ घर गएको थियो, नभए पहिले नैदेखि यो नाति नै बसिराखेको थियो, छोरीको छोरो हो यो।
नाति भने ए उहाँ तपाईँ यहीँ बस्नुहुन्थ्यो?
यहीँ बस्थ्यो, आमासँगै बस्थ्यो। यो सानैदेखि बसेको हो, अनि अहिले पनि बसिराखेको थियो। अब यस्तो हुने दिनमा चाहिँ, तर त्यो दिन हाम्रो नाति बस्थ्यो यहाँ भने पनि नातिलाई पनि यिनीहरूले राख्ने चाहिँ थिएनन्, राख्ने थिएनन्। त्यति नै अब गरियो। म चाहिँ मेरो दिदी, हामी दुइटी हौँ, म कान्छी, उहाँ मेरो अहिले मृत हुने चाहिँ दिदी जेठी।
ए तपाईँ र उहाँ चाहिँ, तपाईँ कान्छी दिदी?
हाम्रा 5वटा छोराछोरी छन्। ठुलो छोरो अमेरिकामा छ, माइलो छोरो भर्खर दुबई पुगेको 3 महिना भइरहेको थियो, छोरी पनि दुबई नै पुगेको महिना दिन भएको छैन, उनीहरू आइपुगे। अब ठुलो छोराको त्यस्तै केही नमिलेर चाहिँ अब शनिबारसम्ममा आइपुग्ने कुरो छ। म पनि काठमाडौँ उपचारको लागि अस्तिका दिन बेलुका 8 बजी पुगेर कान्छो छोरो उहीँ थियो, अनि कान्छा छोराले उपचार गरेर मलाई पठाउने भनेर मलाई एक्लै गइरहेको थिएँ। एकैचोटि मलाई एयरपोर्टमा लिएर आउनु भनेर साथी पठाएर एयरपोर्ट लिएर आउँदा मात्रै मैले चाल पाएँ। राति मलाई 2 बजी 12 बजीतिर दुई ताली कल गर्नुभएको छ, गलेर गएर म नि चालै पाइनँ। फोन गरेर बिहान औँसीको दिन म पहिले मैले अहिलेसम्म मेरा आमा बुवा मरेर गए पनि सौताको रूपमा थिएन, म आमाको रूपमा हेरेको थियो मैले पनि, उनले पनि छोरीको रूपमा हेरेको थियो। हाम्रो नराम्रो अहिलेको दिनसम्म कहिले त्यस्तो पनि थिएन। हाम्रो एउटै घर परिवार अहिलेसम्म छुट्टिएको थिएन। हामी गन्दा पनि छोराछोरी मेरा यति उसका उति भनेर उहाँले पनि नभन्ने र मैले पनि नभन्ने, त्यो खालको थियौँ हामी।
होइन भन्नाले तपाईँ चाहिँ, तपाईँहरू दिदीबहिनी भन्नाले कस्तो?
कान्छी, म कान्छी, ऊ जेठी, जेठी कान्छी हौँ हामी,
ए दुईजना तपाईँहरू चाहिँ?
जेठी कान्छी।
ए
मपट्टिका दुईवटा छन्, अब यसरी नै भन्दाखेरि उता दिदीपट्टिका 3टा हुन्।
ए अनि श्रीमान
60 सालमै बित्नुभएको।
60 सालमा बित्नुभएको है।
हजुर,
ए भनेपछि यहाँ चाहिँ उहाँ एक्लै जस नाति हुनुहुन्थ्यो।
नाति बस्थ्यो।
अनि
अब तलै हामी उहीँ एकै ठाउँ थियौँ, तल हामी कचन कपाल 2 हो हाम्रो बसोबास पहिलेको। अनि उहाँ पनि हाम्रो केही गरेको छैन, छँदैछ। अनि अब छोराहरूले त्यही त हो नि, आमा एक्लै राख्दाखेरि बिमारी भइरहने, हामीलाई यस्तो खालको घटना भयो होला भन्ने मलाई हामीलाई हुँदै भएन। सुगर प्रेसर थियो, अब यसैले चाहिँ अलिक गाह्रो भयो होला भनेर मलाई कान्छा छोराले पनि ढाँटो एयरपोर्ट आउन्जेली पनि आमालाई अलिकति केही भयो होला र हस्पिटल लानुपर्ने भयो अरे मम्मी जाउँ भनेर मलाई लिएर आयो। तर उसको नतिजा देख्दा मलाई अघि हंसले ठाउँ छोडेको थियो। अनि त्यस्तै गरेर बिहान 9 बजीको फ्लाइटमा आइपुग्यौँ र 10 बजी आइपुग्दा त्यस्तो अवस्थामा देख्दाखेरि हामीलाई पनि अब के भयो केही थाहा छैन हामीलाई पनि।
है यो अनौठो घटना।
अनौठो यस्तो चाहिँ घटना काहीँ नघटोस् पनि, यस्तो देउता जस्तो हुनुहुन्थ्यो, कसैलाई भनेर पनि बिजाउनु हुन्न थियो। यो आएको 4 वर्ष भयो यो ठाउँमा, तलको जति नै इष्टमित्र राख्नुभएको थियो। यो बुढाबुढी बिहान 4 बजीदेखि हिँडेर आउनुहुन्थ्यो, बेलुका पनि अब 3 बजीदेखि हिँड्न जानुहुन्थ्यो। हिँडेरै आफ्नो स्वास्थ्यलाई अलिक ठिक गर्नुभएको थियो। अहिले अस्ति भर्खर कान्छा छोराले काठमाडौँ लगेर धेरै उपचार गरेर ल्यायो, साह्रै हुनुभएको थियो। अनि त्यहाँदेखि अलिक फेर्नुभएको थियो। एकतालि बोकेरै गाडीमा चढाउने अवस्था भएर पनि नबेल लगेर माइला छोराले र छोरीले भएर नबेल लगेर उपचार गरेर ल्यायो। बरु त्यतिखेरै जानुभएको थियो नि, उपचार गर्दा गर्दै जानुभयो भनेर हामीलाई चित्त बुझ्थ्यो नि त। यो खालको घटना भयो।
भनेपछि यो भित्रको अवस्था चाहिँ कस्तो थियो? घटना हेर्दाखेरि कस्तो कस्तो थियो भित्रको अवस्था?
यो चाहिँ अब नातिले चाहिँ, म चाहिँ भित्र पसेर, मैले र मेरो कान्छो छोराले चाहिँ भित्र पसेर हेऱ्यौँ न, अनुहार पनि हेर्न सक्यौँ न। नातिले चाहिँ
अहिले हामी उहाँसँग पनि भित्रको अवस्था के छ कस्तो छ सोध्नेछौँ।
नातिसँग गएर सोध्नु,
जस्तो यहाँनिर उहाँ बस्दाखेरि यस नाति हुनुहुन्थ्यो अनि यहाँ हजुरआमा हुनुहुन्थ्यो, त्यो दिन हुनुहुन्न थियो नाति होइन। यस त्यो अवस्थामा यसरी घटना घट्ला भन्ने त कुनै हिसाबले कसैले नसोचेको घटना हो।
थिएन, नसोचेको नि हो।
फेरि माता तीर्थ औँसीकै दिन यस्तो भयो होइन।
औँसीकै दिन
अब उहाँको पहिलेदेखिको यहाँको बसाइहरू त अब कोहीसँग दुश्मनी हुने अथवा केही थियो
थिएन, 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 कसैसँग दुश्मनी थिएन। अब दुश्मनी नभए पनि अब कहाँबाट के यस्तो भवितव्य आइपर्दो रहेछ। को
है?
अनि
अनि जस्तो नि उहाँ अब यति उमेरसम्म यहाँ बसिरहँदा छोराछोरी जम्मा कतिजना पो भन्नुभएको थियो?
5 जना हुन् हामी, दुइटी आमाका, दुई मपट्टिका दुईवटा छन्, दिदीपट्टिका 3वटा।
ए भनेपछि अमेरिकाबाट आउँदै हुनुहुन्छ, उहाँलाई पर्खेपछि मात्रै दाह संस्कार।
उहाँलाई पर्खिने गर्ने।
प्रहरी प्रशासनले के भन्नु, अहिलेको अवस्था के केही पत्ता लाग्यो त्यो
त्यो खोइ मलाई चाहिँ केही थाहा छैन अहिलेसम्म।
यस खोजी कार्य?
त्यो त जारी नै छ।
हिजो यहाँ कुकुरहरू ल्याइयो, के के गरियो?
ल्याइयो, कुकुर ल्याइयो। यसको बारेमा चाहिँ नातिलाई सोध्नु न, म धेरै बोल्न पनि, म पनि मुटुको समस्या भएर म दबाई गर्न गएकी हुँ। त्यही भएर चाहिँ अब अहिले त म फोन गरेँ कसैले नै कान पनि सुन्दिनँ अहिले। मलाई भित्र एकदम टेन्सन धेरै भइरहेछ र म धेरै बोल्न पनि सक्दिनँ।
त्यही त, यो कस्तो दुःखद घटना छ दर्शकबिन। हामीले सोचिन्छ माता तीर्थ औँसीको दिन सबैजनाले आमाको मुख हेर्ने, आमालाई उपहार दिने, सबै होइन गर्ने, यो एउटा हर्षोल्लासका साथ मनाइन्छ। तर झापामै एकजना आमालाई यस्तो पर्यो जो मध्यरातमा विभत्स रूपमा हत्या गरियो। चोरले भन्ने कुरा थियो नि, त्यो चोर्न आएको के सामानहरू पनि लग्यो अरे कि के के?
लग्यो, लाएको गरगहनाहरू लग्यो, सुनहरू राखेको लग्यो, लगिदिएर ज्यान केही नगरिदिएको भएदेखि केही हुने थिएन नि त। अन्त त्यही 6-7 तोला सुन लगेको त्यति नै हो मैले देखेको चाहिँ।
के गर्नु र?
अब अलिअलि एक दुई मुठा अलिअलि भएका खर्च बर्च थियो भने त्यस्तै लग्यो होला।
अँ, त्यही त नि, के के हुन्छ र आमा एक्लै बस्ने भएको, यसो खर्च खटाएर दिएको खर्च यसो।
के हुन्छ बुढाबुढीको? सूर्यमान पनि अहिले काठमाडौँ ओर्लिसक्यो।
त्यही एउटा सिक्री लाउनु भएको थियो होइन?
सिक्री र टप लाउनु
6-7 तोला भन्दा माथि थियो अरे।
6-7 तोला भनेपछि त अहिलेको 10 लाख थोरै हो त नि हजुर।
अँ, त्यो 6-7 तोलाले ज्यानै लग्यो नि।
त्यति थियो। 2 तोलाको एउटा चुरो थियो, आधी तोलाको औँठी थियो, अनि आधी तोलाका कानमा लगाएको टप थियो सिक्री भएका।
सिक्री भएका टप लाउनुहुन्थ्यो।
एक जोडी चाहिँ अहिले सादा लाउनु भएको थियो।
अँ,
सबै थोक लगिदिएको भए हुन्थ्यो नि बहिनी, के गर्ने र। बरु तल छोडेर नआउनु भएको भए नि यस्तो घटना त घट्ने थिएन जस्तो भयो नि हो। पैसा त्यही भएर त सुराखी धेर भयो त।
एक्लै बस्नुभएको नि थुप्रो भएन?
भयो नि 4 वर्ष।
एक्लै होइन, नाति।
पहिले तल पनि एक्लै नै बस्नुभएको, बस्नु त
नाति बस्थ्यो, अब नाति पनि
नाति पनि ढुक्कै बस्ने होइन नि त, होइन?
होइन।
होइन, आउँदै जाँदै गर्ने हो नाति।
अँ, आउँदै जाँदै गर्ने त हो। कस्तो।
अनुहार त मैले र प्रकाशले चाहिँ अनुहार हेऱ्यौँ नि बहिनी, अरूले त सबैले हेरेछन्, दिदीहरूले पनि हेर्न सक्नु भएन, भिनाजुहरूले हेर्नु भएछ, हामीले चाहिँ हेरेन।
सरेको त्यस्तो थियो क्या। म ठ्याक्कै मान्छेहरू एक दुईजना एक दुईजना मात्रै थियो क्या उहाँ आउँदाखेरि।
यहाँ भित्रको अवस्था चाहिँ नै हो, भित्र यस्तो रहेछ। कहाँ यहीँनिर अरे घटना भएको?
त्यो पनि मलाई लेख्नु थाहा भएन, म
ऊ त्यहाँनिर त्यो के को पोको रहेछ। यहाँ चाहिँ झ्यालको अवस्था यस्तो रहेछ। यो ठाउँ हो, यही घर हो। दर्शक पनि देख्न सकिराखेको अवस्था छ। यो
अब सुन्नु हुन्छ,
एरिया पनि लामो ठुलो रहेछ यो।
भयो अरे, तर मेचीमा चाहिँ भयो अरे।
मेचीमा पनि थाहा छैन त, मेचीमा राम्रो हुँदैन नि त।
मेचीमा किन राख्नु, एउटै त हो नि, एउटै हो।
अनि यतै ल्याएर राखेर शनिबार मात्रै अब केटाहरू आइनपुगी चाहिँ उठ्दैन उठ्न चाहिँ।
अझै यहाँ धेरै छ।
अहिले त कोही छैनौँ यहाँ, नानीहरू आउनुभएको छ। जमुना माथि निरा बहिनीकामा जमुना र साइली उहाँ बसिरहेछन्, म अलिक।